सकस भाग 64मा चन्द्रेको घर परिवारमा आएको उत्तर चढावलाई व्याख्या गर्न खोजिएको छ। यस भागमा चाहिँ चन्द्रेकी श्रीमती मुना शिक्षिका भएपछि घरमा आएको उतार चढावहरूलाई व्याख्या गर्न खोजिएको छ। यसको मेन पार्ट भने आमालाई रोग लागेको कुरा चाहिँ छोराहरूले नथाहा पाउनु र नथाहा पाएको र उहाँलाई के रोग लागेको छ त्यो पनि आमाले नभनेको कुरालाई मध्यनजर गरिएको छ। यस भागमा मुना शिक्षिका छिन्, तर पनि घरमा शिक्षिका भएको कारणले कोही काम गर्ने, कोही शिक्षिका, कोही पढाउने भन्ने विषयमा पनि धेरै खटपट भइरहेको बेला त्यतिखेरै आमालाई रोग लागेको कुरा चाहिँ आउँछ र चन्द्रेले चाहिँ आमालाई के रोग लागेको त्यो कुरालाई जान्न चाहिरहेको छ छोरोको नाताले, तर पनि आमाले चाहिँ भन्न चाहिरहेकी छैनन् र बाबा आमा के कारणले छुटिएर बसेका हुन्, किन छुटिएका हुन् भन्ने कुरा पनि चन्द्रेले जान्न चाहिरहेको छ, तर आमाले बताउन चाहिरहेकी छैनन्। आमाको माया कस्तो हुन्छ, के हुन्छ, आमा भनेको के हो भन्ने कुरालाई चाहिँ यो सकस भाग 64ले देखाउन खोजिएको छ। यस भागमा आमालाई लागेको रोग डाक्टरसँग बुझ्न चाहन्छ चन्द्रेले, तर डाक्टरले भन्न चाहनुहुन्न। आमाले नभन भनेको कारणले डाक्टरले पनि के रोग लागेको खुलाएका छैनन्। त्यसै अनुरूप चन्द्रेले आमालाई लागेको रोग पनि पत्ता लगाउन सकिरहेको छैन। यहाँ चाहिँ चन्द्रेले दाजुलाई पनि आमालाई यस्तो रोग लागेको छ, आमाले हामीसँग केही कुरा लुकाइरहनु भएको छ भनेर छलफलको लागि बोलाउँछ, तर पनि दाजुले चाहिँ कहिलेकाहीँ आलो काँचो शरीरमा रोग लागिहाल्छ, यस्तो त सामान्य हो भनेर केही वास्ता गर्दैनन् र त्यहाँबाट जान्छन्। तर चन्द्रेलाई भने धेरै तनाव भइरहेको हुन्छ र चन्द्रेले चाहिँ पत्ता लगाउन खोज्छ, तर पत्ता नलागे पनि, आमाले पनि नभने पनि, डाक्टरले पनि नभने पनि अन्तिममा गएर चाहिँ आमा आफै बेहोस हुनुहुन्छ अनि अरूले पनि थाहा पाउँछन् के रोग लागेको छ भन्ने कुराको चाहिँ शङ्का हुन्छ। र सकस भाग 64मा चाहिँ घर परिवारमा कोही के, कोही के, कोही काम गर्ने, कोही शिक्षिका, कोही चाहिँ हलो जोत्ने हुँदाखेरि कस्तो समस्या आउँछ भन्ने कुराको उतार चढावहरूलाई व्याख्या गर्न खोजिएको छ। र आमाको माया के हो, आमा भनेको के हो, आमालाई गर्नुपर्ने व्यवहारको विषयमा चाहिँ उठान गरिएको छ। अब अर्को हप्ता के हुन्छ, कस्तो हुन्छ, आमालाई लागेको रोग पत्ता लाग्छ या लाग्दैन, उनीहरूले थाहा पाउँछन् पाउँदैनन्, त्यो चाहिँ हेर्नुहोला र सकसलाई पनि माया गरिदिनु होला। सम्पूर्ण साथीहरूले मेरो च्यानललाई पनि सब्सक्राइब गर्दै जोडिनु होला।